धन्यवाद। उद्घोषक मेरो जिल्ला कार्य समितिका सदस्य दिनेश खड्काज्यू, यस कार्यक्रमको आदरणीय सभापतिज्यू, विशेष अतिथि मेरो आदरणीय नेता पूर्व सभापति रामचन्द्र दाई, प्रदेशका सदस्य अर्जुन केसीज्यू, जिल्ला कार्य समितिका उपसभापतिज्यू, सचिवज्यू गइसक्नु भएको छ, महाधिवेशन प्रतिनिधिज्यूहरू, मेरो जिल्ला कार्य समितिको सदस्य साथीहरू, रामेछापका ख प्रदेशका उपसभापतिज्यू र सम्पर्कका अध्यक्षज्यू र आज प्रवेश गर्ने सम्पूर्ण मेरा आदरणीय नेता मित्रहरू, मेरो हातबाट चाहिँ साथीहरूले सदस्य लिने भन्ने कुरो मैले जानकारी पाएर म आज यहाँहरूको निम्तोमा आएर मैले आज गेलुको कार्यक्रममा तपाईँहरूलाई मैले चाहिँ पार्टीमा प्रवेश गर्नुभयो। म यहाँहरूलाई फेरि स्वागत गर्दै नेपाल अधिराज्यभरि 77 जिल्लामा 1 बजे नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जितौँ भन्ने चाहिँ एउटा नारा र पार्टीको चाहिँ निर्देशन अनुसार म आज रामेछाप गएर जिल्ला कार्य समितिको मिटिङ मैले 1 बजे राखेको छु र म त्यहाँ गएर चाहिँ जिल्ला कार्य समितिको आज प्रमुख अतिथि केन्द्रीय सदस्य कुन्दन काफ्लेज्यू त्यहाँ जाँदै हुनुहुन्छ र म यहाँ जानुपर्ने हिसाबले तपाईँहरूसँग मैले छिट्टै बोलेर चाहिँ मैले यहाँहरूसँग अनुमति माग्न चाहिएँ। जुन साथीहरू प्रवेश गर्ने कुराहरूमा आज तपाईँहरू विभिन्न पार्टी छोडेर तपाईँहरू आउनु भएको छ नेपाली कांग्रेसमा। म त्यो गाउँको चाहिँ इकाइ सभापति खिलेन्द्र दाईलाई मैले अनुरोध गर्छु, यो साथीहरूले जति आज प्रवेश गर्नु भएको छ यो साथीहरूले कुन कुन स्थानमा राख्ने हो, कसरी नेपाली कांग्रेसमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग आइडिया भएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई समेटेर कसरी अगाडि बढाउने भन्ने कुरा म एकाइ सभापति खिलेन्द्र सभापतिज्यूलाई मैले अनुरोध गर्ने। म आज एकदम खुसी लाग्यो, मेरो आदरणीय दाई हाम्रो कार्की दाई एकदमै मैले आज चाहिँ यहाँ धेरै वर्ष 6, 7, 8, 10 वर्षै भयो मैले चाहिँ दाईलाई पनि आज गेलुकै दाईलाई मैले भेट हुने मौका पाइयो। म दाईलाई पनि स्वागत गर्न चाहन्छु। साथीहरू, मैले रामेछाप जिल्लामा गर्ने कामहरू मैले यो चाहिँ गेलुमा पनि मैले एउटा एम्बुलेन्स दिएको थिएँ। त्यो एम्बुलेन्स अहिले एक्सिडेन्ट भएर चाहिँ कारखानामा गएको छ। खिलेन्द्र सभापतिले भनिसक्नु म पनि 1 महिना तलब हाल्छु भनेर। मैले अस्ति गएको योभन्दा 5 महिना अगाडि पनि मैले 80,000 कि 79,000 रुपियाँ दाम खर्च गरेर मैले त्यो एम्बुलेन्सलाई बनाइदिएर मैले फेरि बनाइदिएछु। त्यसपछि एक्सिडेन्ट भएको छ, त्यसपछि मलाई त्यो कुरा अहिले जानकारी पाएको छु। मैले लकडाउनको बेलामा पनि त्यो एम्बुलेन्समा मैले धेरै खर्च गरेर मैले 1-1.5 लाखै खर्च गरेर मैले त्यो एम्बुलेन्स सञ्चालनमा ल्याइदिएको छु। एउटा कुरा के हो भन्दाखेरि नेपाली कांग्रेसको हिसाबमा म 74को चुनावमा हारेपछि पनि कांग्रेस बढाउनुपर्छ र मैले बोलेको कुरा दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ 14वटा एम्बुलेन्स, 13वटा एम्बुलेन्स एउटा सभामा चुनाव हार्दाखेरि पनि मैले दिएर रामेछापको सम्पूर्ण साथीहरू, नेपाली कांग्रेस साथीहरू, कम्युनिस्टका साथीहरू सबैले मैले चाहिँ त्यो एम्बुलेन्सले चाहिँ कोभिडको बेला मैले 6 महिना फ्री गरेर सबैले मैले सेवा सुविधाहरू मैले दिइराखेको छु। कुनै केन्द्रको साथीहरूले र रामेछापकै साथीहरूले मलाई भन्नुहुन्थ्यो, यो चुनाव हारेपछि किन दिनु पर्यो, अब कम्युनिस्टले 20 वर्ष चाहिँ शासन चलायो भन्ने कुरा मलाई साथीहरूले, रामेछापकै नेताहरूले पनि मलाई कांग्रेस साथीहरूले नि गुणगान गर्नु परेको थियो, कम्युनिस्टको साथीहरूले पनि किन दिएर आएको छ, हाम्रो त्यो त 20औं वर्ष नेपाली कांग्रेस त 20 वर्ष पनि आउन सक्दैन यो चाहिँ अब राज्यमा भन्ने कुराहरू गरेको थिएँ। मन्थली नगरपालिकाका चाहिँ अहिले मेयर रमेश बस्नेतज्यू पनि त्यो 6वटा एम्बुलेन्सको चाहिँ मैले चाहिँ सभापति उहाँले बनाइदिनु भएको थियो र उहाँले चाहिँ हाम्रो एम्बुलेन्स वितरण गर्दै अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसको पार्टी सभापति जाँदाखेरि सभापतिको आसन ग्रहण गरिदिन चाहिँ कम्युनिस्टहरू आइदिनु भएन। त्यो नआउँदाखेरि हामीले एम्बुलेन्सहरू वितरण गरेर हामी चाहिँ रामेछापको नेपाली कांग्रेस मैले बढाउन अगाडि मैले जोड गरिराखेको छु। जुन आउने आज साथी प्रवेश गर्ने साथीहरूले पनि मलाई साथ दिन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। साथीहरू नेपाली कांग्रेसभित्र कुराहरूमा जाँदाखेरि आफ्नो सिस्टममा प्रवेश गर्ने साथीहरूले आफ्नो सिस्टममा आइदिनु भएको छ, सिस्टममा बसिदिनुपर्छ। भएको पुरानो साथीहरू पनि मेरो जिल्ला कार्य समितिको पदाधिकारी सदस्यहरू पनि सिस्टममा बस्नुपर्छ, पूर्व सभापतिहरू पनि सिस्टममा बस्नुपर्छ, पूर्व महाधिवेशन साथीहरू पनि सिस्टममा बस्नुपर्छ, बाल र महाधिवेशन साथीहरू सिस्टममा बस्नुपर्छ। मैले अघि एकचोटि मेरो आदरणीय दाई तपाईँहरू सबले सुन्नुभयो होला, मैले दाईलाई अनुरोध गरिदिएँ यस्तो अब आइन्दा नहोस् भन्दाखेरि त्यहाँ कसरी डिस्कस गर्न लाग्यो भन्ने कुरा पनि बुझ्नुभयो होला, कसैले झगडा गर्नु लाग्ने भन्ने कुरा पनि बुझ्नुभयो होला। त्यो होइन, म एउटा सभापति भइसकेपछि उहाँलाई मैले सम्झाउनु पर्छ होला, मलाई व्यक्तिगत रिस उठेको होला, तर यतिखेरको बेलामा नेपाली कांग्रेसलाई अगाडि कसरी बढाउने, कुन तरिकाले सूर्य चिन्हसँग हामी चाहिँ सूर्य चिन्हसँग रामेछापको सूर्य चिन्हसँग नेपाल अधिराज्यभरि सूर्य चिन्हसँग हामी कसरी चाहिँ हाम्रो नेपाली कांग्रेस अगाडि बढाउने भन्ने कुरामा हामीहरू अगाडि बढिरहेका छौँ। मलाई केन्द्रबाट पार्टी सभापतिले अस्ति बोलाएर भन्नुभएको छ, कुनै पनि हाम्रो यो कार्यक्रममा कुनै पनि आज प्रवेश गर्ने साथीहरू, सम्पूर्ण मेरो पदाधिकारी साथीहरू, सम्पूर्ण नेता साथीहरू म के अनुरोध गर्छु भने मलाई दिएको निर्देशन अनुसार कुनै पनि कम्युनिस्टहरूलाई मुख नछाड्नु, नेपाली कांग्रेस आफ्नो सिद्धान्त र आफ्नो चाहिँ अगाडि बढाउनु, कुनै कम्युनिस्टहरूलाई मुख नछाड्ने भन्ने कुराहरू मलाई निर्देशन पाएको छ। त्यो निर्देशनलाई मैले पालना गर्नै पर्छ। मैले पार्टी सभापतिज्यूको त्यो हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ। यो फेसबुकमा लेख्ने कामहरू रामेछापमा कुनैको साथीहरूको विरुद्धमा, कुनै पार्टीलाई हानि नोक्सानी हुने विरुद्धमा यो फेसबुकमा धेरै काम कुरा लेख्न थाल्यो भने त्यो साथीलाई कारवाही हुन्छ पार्टीबाट। त्यो साथीलाई कारवाही गर्नु सकेन भने त्यो साथीले धोका दिन्छ। प्रश्न कुरो मैले साथीहरूलाई भनिदिनुपर्छ। आज दीपक केसी, भिरपानीको दीपक केसीले के लेखिदिनु भयो होला, मेरो कार्य समिति साथीहरूले मलाई चित्त नबुझ्ला, मैले पनि कुनै कार्य समिति मेरो पदाधिकारी साथीहरू मैले गाली गरिदिएला, अरूलाई गर्ने न्युले मेरो साथीहरूलाई गाली गरिदिएला, मेरो साथीहरू कुनै रिसाएर हिँड्ला, तर रिसाएर हिँड्यो भने खुसाएर हिँड्यो भने मसँग 5 वर्ष म उहाँहरूसँग बस्नुपर्छ, उनीहरू मसँग बस्नु नै पर्छ। त्यो दिनको केसमा दीपक केसीले फेसबुक ख्याल गर्ने कुरा होइन साथीहरू, यहाँ अहिले लाइभ दिइराख्नु भएको छ, विश्वमा सुनिएछ लाइभ हेर्ने साथीहरूले, उहाँले लेखिदिनु भयो दीपकजी अगाडि बढ्नुहोस् हामी साथ दिन्छु भन्नुभयो। दीपक खड्का, कुन दीपक खड्का? कुनै दीपक खड्काले चाहिँ कुनै दिनमा चाहिँ एउटा केही घटना भयो, रामेछापको दीपक खड्का होला, चाहे चाहिँ पाल्पाको दीपक खड्का होला, नेपाल अधिराज्यको दीपक खड्का होला, म साथ दिन्छु तपाईँ अगाडि बढ्नुहोस् भनेर कुनै दीपक खड्काले घटना पर्यो भने, घटना घट्यो भने कुनै कम्युनिस्टको दीपक होला, कुनै काङ्ग्रेसको दीपक होला, कुनै राप्रपाको दीपक होला। त्यस्तो फेसबुकमा लेख्दाखेरि भोलि दीपकले कुनै घटना गर्यो भने सिधै दीपक केसी जेल जान्छ साइबर केसमा। दीपक केसीले मात्र नभन्नु, अरू कुनै रामबहादुर पनि जान सक्छ त्यस्तो कामहरू गर्न थाल्यो भने। आज चाइना चाहिँ नेपालमा दोस्रो तेस्रो विश्वमा आइरहेको छ। यही फेसबुकको कारणले गर्दाखेरि, फेसबुकको गर्दाखेरि मान्छे चाइनामा धेरैजना चाहिँ घटना भयो, धेरैजना मान्छे जेल बस्यो। आज चाइनाको जस्तो चाहिँ त्यो देशले चाहिँ फेसबुक चलाएको छैन। किन चलाएको छैन भने यसले विकृति बढ्यो। यहाँ श्रीमती छुटेको छ फेसबुकले गर्दाखेरि, यहाँ मान्छे मारमार भएको छ फेसबुकले गर्दाखेरि, यहाँ केटाकेटीको चाहिँ पूर्वबाट पश्चिम उत्तर दक्षिण चाहिँ बिहा भएको छ फेसबुकले गर्दाखेरि। राम्रो हो फेसबुक चलाउन जान्यो भने, फेसबुकले राम्रो कामहरू गरिराखेको छ, तर यस्तो अन्यथा काम गर्दाखेरि भोलि क्षति हुन सक्छ फेसबुक कारणले गर्दाखेरि। मैले दीपक दाईलाई अनुरोध गरेँ, मैले दीपक दाईलाई फेरि स्वागत पनि गर्छु। सुध्रिनुपर्छ साथीहरू, सबै चिजलाई हामी अगाडि बढ्नुपर्छ। आज हामी 30औं वर्ष चाहिँ नेपाली काङ्ग्रेस, हामी बालुवाटारको बाटो हिँड्दाखेरि गाडीमा हिँड्दाखेरि बालुवाटारपट्टि हामी यसो आँखा छलेर हिँड्थ्यौँ, बालुवाटारमा हामी बस्नु सक्दै सक्दैन होला भनेर। आज 36 महिनामा आज हामी बालुवाटारको त्यहाँ हामी जाँदाखेरि गेटमा जाँदाखेरि चाहिँ गेट खुला गरेर नेपाली कांग्रेस अगाडि प्रवेश त्यो प्रश्नलाई चाहिँ हाम्रो सफल भएको छ। यो देशमा कम्युनिस्टले के गर्नु सक्छ, के गर्ने गरेका छ? खै मलाई पनि हराएको थियो चाहिँ 41,000 तिनीहरूले ल्याए, 36,000 त मैले पनि भोट ल्याएँ। आज मेरो रामेछापमा हाई हाई छ। खै आज जितेको मान्छे चाहिँ श्याम श्रेष्ठ कहाँ छ? के काम गरेछ श्याम श्रेष्ठले? मैले विकासको कामहरू रामेछापमा धेरै गर्न लागेको छु, मैले गर्ने गर्छु, गरिराखेको छु। साथीहरूले मलाई साथ दिनुपर्छ। साथीहरूले मलाई भोलि आज पूर्णबहादुर तामाङ विरोध गर्नु होला, तर मेरो विरोध गरेर केही फाइदा फरक पर्दैन। मैले रामेछापबाट पाउने चिजहरू पाइसकेको छु। मलाई उजुर हाल्नु भएको थियो 70को चुनावमा चाहिँ मान्य बनाउनुहुन्न भनेर। मैले 74मा चाहिँ तपाईँको चाहिँ मान्यको टिकट पाएँ मैले। सबै एकतिर हुँदाखेरि पनि 1400 चाहन्थ्यो डेलिगेट आएकोमा 658 चाहिँ सदरमत, 26 मत बदरमत अर्को ठाउँमा पर्दाखेरि नि मलाई म स्वतन्त्र तरिकाले पार्टीमा चाहिँ म अगाडि बढेर मलाई सभापति तपाईँले बनाइदिनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले यही साथीहरूको चाहिँ आधार राखेर रामेछाप अहिले पनि मैले सारा परिवारहरूलाई चाहिँ माया मारेर, सारा मेरो व्यापार माया मारेर म 5 वर्ष नेपाली कांग्रेसले मलाई जिम्मेवारी दिएको दुईटा कुरामा, एउटा 74को चुनावमा चाहिँ 74 चुनावले मैले 5 वर्षसम्म मैले गर्नुपर्छ, मलाई दिएको जिम्मेवारी हो, मैले त्यो दायित्व मेट्नै पर्छ। मलाई अब टिकट मैले पाउनुपर्छ, म हिँड्नेवाला पनि छैन। मभन्दा जित्न सक्ने साथीहरूलाई चाहिँ टिकट जिताएर नेपाली कांग्रेस रामेछाप बनाउनुपर्छ भन्ने मेरो अनुरोध हो साथीहरूलाई। आज 5 वर्षमा पनि मलाई सबैले सम्पूर्ण साथीहरूले मलाई आज सभापति बनाइदिनु भएको छ। म 5 वर्ष मैले काम गर्नै पर्छ, म राम्रो काम गर्छु भन्ने मेरो म नियतले मलाई आज साथीहरूले मलाई विश्वास गरेर चाहिँ मलाई आज सभापति बनाइदिनु भएको छ। र मलाई सभापतिको लागि साथीहरूले सहयोग गर्नु भएको छ, साथीहरूले फेरि गर्छ भन्ने मलाई विश्वास छ। र यस्तै गरेर नेपाली कांग्रेस अगाडि बढाउन सकियो भने रामेछापमा विकासको धेरै लहरहरू आइराखेको छ। अहिले खानेपानीको कुराहरू भइरहेछ। हाम्रो उपमेयर उठ्नु भएको गङ्गा अधिकारीले भन्नुभएको छ अरे खानेपानीको लाग्नुहोस् अहिले हाम्रो मन्त्री हुने बेलामा म लाग्छु, कहाँ जानु पर्यो, म लाग्दिनेछु। मैले अहिले भात खाने फुर्सद पनि पाएको छैन, कुनै दिन दिसा पिसाब गर्ने पनि फुर्सद पाएको छैन। मैले मान्छे आइरहेछ, कुरा गरिरहेछ, म यहाँबाट कहाँ निक्लिनु मैले समय म कतिखेर, म आज पनि 2 बजी सुतेँ। म रामेछाप बनाउनु पर्छ भनेर म जम्मा म अहिले 5 घन्टा मैले चाहिँ म सुतेर चाहिँ मैले व्यवहार गरेको छु। मलाई साथ दिनु भएन। यदि रामेछापको नेपाली कांग्रेसले प्रवेश गर्ने साथीहरू, पुरानो साथीहरू, मेरो आदरणीय नेतागणहरूले यो समयमा नेपाली कांग्रेसलाई रामेछापमा साथ दिनु सकेन भने तब कांग्रेस होइन भनिदिन्छु म। मैले सारा चिज छोडेर मैले अगाडि बढिरहेको छु। मेरो भोलि चाहिँ गौशालामा, भोलि मैले गौशालामा चाहिँ जाँदैछु म यहाँबाट। मेरो यहाँ सङ्घको चुनाव छ, म यहाँ भोट हालेर चाहिँ भोलि गौशाला जाँदैछु। मैले पर्सि दिन शिविर लगेको छु, त्यहाँनिर दाँतको डाक्टर लगेको छु, आँखाको डाक्टर लगेको छु, अरू विभिन्न सबै चेक गर्ने डाक्टरहरू मैले लगेर चाहिँ मन्थली हस्पिटलले चाहिँ, तामाकोशी हस्पिटलले चाहिँ त्यहाँ भोलि गाडी रिजर्भ गरेर चाहिँ मैले चाहिँ 20-25 हजार दबाई बोकेर चाहिँ म त्यहाँ हिँड्दैछु। मैले के को लागि हिँडेको छु? मेरो के स्वार्थले हिँडेको छु? म के को लागि हिँड्ने? मलाई मान्य बनाउनलाई, मलाई मन्त्री बनाउन लागि म रामेछाप बस्नै पर्दैन थियो, म यहीँ बसेर मान्य मन्त्री हुन्थ्यो। म तपाईँहरूको मायाले रामेछापमा कांग्रेस बढाउनु पर्छ। मैले खाने एकचोटि हो, त्यसो सेकेन्ड लहरमा खास साथीहरूले चाहिँ रामेछाप मान्य हुनुपर्छ, कम्युनिस्टको दबदबमा हामी बस्नुहुन्न भन्ने हिसाबले मैले अहिले भयभरको लगानी गरेर मैले चाहिँ लाखौँ रुपियाँ लगानी गरेर चाहिँ मैले अहिले बाटोहरू बनाइदिएको छु, खानेपानीको पाइपहरू किनिदिएको छु, जाली किनिदिएको छु, सारा चिज गरेको छु। साथीहरू, यहाँहरू सबैलाई म आदरणीय नेताजीहरूलाई पनि मैले चाहिँ अनुरोध गरेँ, नेपाली कांग्रेस आफूले पाए ठिक, अर्काले पाए बेठिक नभनिकन यो आउने स्थानीय चुनावमा आज खेलेन्द्र दाई पनि त्यहाँबाट सभापति हो भने चुनाव थोरै मतले हारेको थिएँ। आज म साथीहरू मैले यहाँ प्रवेश गरेको देखेँ, कोही खत्रीहरू देखेँ, कोही कार्कीहरू देखेँ, कोही बुढाथोकीहरू देखेँ। यस्तै साथीहरूले समेटेर तपाईँले अर्को साथी खोज्ने हो, बुढाथोकीले अर्को बुढाथोकी नाता खोज्ने हो। अब हामी कांग्रेस बनिएछ, यो देश कांग्रेसले चलाउने हो भनेर तपाईँले आफ्नो शाखा सन्तानहरूलाई, परिवारहरूलाई भनेर चाहिँ कार्कीहरूले आफ्नो कार्की नाता गोताहरू भनेर यो रामेछापमा जसरी हुन्छ त्यहाँको चाहिँ नगरपालिकामा यहाँ ठुलो समस्या आउनु लागेको छ।
यो नगरपालिका रामेछाप नगरपालिका मन्थली नगरपालिका केसमा सायद मेरो प्रधानमन्त्री र पार्टी सभापतिसँग मेरो डिस्कस पर्ने होला मैले देखिरहेको छु। भोलि यहाँ समाजवादीले छोडिदिनुपर्छ भन्ने कुरा यहाँ वातावरण ठाउँ ठाउँमा आइराखेको छ। मन्थली नगरपालिका, म रामेछाप नगरपालिका, मन्थली नगरपालिका गठबन्धन होस् कि षटबन्धन, म कुनै दिन पनि मन्थली नगरपालिकालाई मैले यसपालिको मन्थली नगरपालिकामा गठबन्धनसँग मलाई मतलब छैन। मैले मन्थली नगरपालिका जसरी मेरो सदरमुकाममा मैले जिताउनु पर्छ भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्दै म आज चाहिँ कार्यक्रममा चाहिँ म चाहिँ फेरि मन्थलीमा 1 बजे मिटिङ भएको हुनाले म यहाँहरूसँग बिदा माग्छु। तपाईँहरू मेरो प्रवेश गर्ने आदरणीय नेताहरू, तपाईँहरू नेताहरू हुनु, तपाईँहरू अर्काको पार्टी कम्युनिस्टहरू छोडेर आउनु भएको छ, कोही सबै पार्टी छोडेर आउनु भएको छ भने तपाईँहरू त्यहाँको नेता हो, त्यसकै सम्मान तपाईँले चाहिँ कम्युनिस्टबाट छोडेको साथीहरूले पनि नेताहरूले पनि यहाँ नेपाली काङ्ग्रेसमा आएर चाहिँ तपाईँहरूले त्यत्तिकै सम्मान पाउनेछ। तपाईँहरू हाम्रो नेताहरू आज प्रवेश गर्ने साथीहरू नेताहरू हो। यो नेताहरूले तपाईँहरूले गेलुमा जसरी हुन्छ गेलुले मात्र नभइकन मन्थली नगरपालिका, उमाकुण्ड गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका, खाँडादेवी गाउँपालिका, सोनापति गाउँपालिका, धोरम्बा गाउँपालिका, रामेछाप नगरपालिका, मन्थली नगरपालिकालाई पनि तपाईँहरू नाता गोताहरू धेरै हुनुहुन्छ। तपाईँहरू कम्युनिस्ट हुँदाखेरि धेरैजनासँग सङ्गत गर्नुभएको छ। तपाईँहरू त्यो साथीहरूलाई हामीसँग कम्युनिस्टहरू ल्याएर अगाडि बढाउनुपर्छ भन्ने मेरो आज प्रवेश गर्ने साथीहरूलाई हो। मलाई आज रामेछापको हिजोबाट मलाई 24 घन्टा भएको छ, मलाई ठुल्ठुलो खुसीको कुरा आएको छ। रामेछापको राम्रो राम्रै चाहिँ सूर्य चिन्हका साथीहरू पनि, मेरै वडाको साथीहरू पनि, अब हामी चुचुरेको साथीहरू, अब हामी नसक्ने भयो, कान्छारामसँग नसक्ने भयो, म अब हामी काङ्ग्रेसमा प्रवेश गर्छु भन्ने कुरा साथीहरूको ठुल्ठुलो नेताहरूको पनि त्यहाँको चाहिँ अब प्रदेशको चाहिँ कमिटीको मानिसहरू कोही यहाँ चाहिँ विद्यार्थी साथीहरू पनि, कम्युनिस्टको विद्यार्थीहरू पनि हामीसँग आउँछ भन्ने कुरा भइरहेको छ। मैले उहाँहरूलाई पनि अनुरोध गरेको छु, आउनुहोस्, भविष्य छ तपाईँहरू हामी पार्टीमा आउनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्, भोलि तपाईँहरूलाई हामी नेता बनाइदिन्छु भन्ने कुरो मैले अनुरोध गरेको छ। र यति भन्दै साथीहरू सबैलाई आज मैले तपाईँहरूसँग बसेर तपाईँहरूसँग चिया खानापिना मैले खानु पाएन, म रामेछाप जानु परेको हुनाले मेरो आदरणीय नेता रामचन्द्र दाई मेरो नेता हुनुहुन्छ, उहाँले मलाई जे भने मैले नेता मान्नै पर्छ उहाँलाई। मेरो नेता आदरणीय दाई नेता हुनुहुन्छ। त्यसै अर्जुन दाई चाहिँ प्रदेशका चाहिँ सदस्य हुनुहुन्छ, युवराज दाई त्यति हुनुहुन्छ, मेरो मार्गदर्शक साथीहरू हुनुहुन्छ र चाहिँ यहाँ चाहिँ काठमाडौँ सम्पर्कको अध्यक्षजी हुनुहुन्छ। यहाँहरूसँग तपाईँले केही गुनासो छ भनेदेखि तपाईँले टिप्पणी गरेर अहिले प्रमाणपत्र चाहिँ त्यो रसिद पनि चाहिँ आदरणीय दाई रामचन्द्र दाई दिनुहुन्छ। मेरो आदरणीय जिल्ला कार्य समितिको सदस्य मन्दिर घिमिरेलाई मैले यहाँ देखेको छ, म यहाँलाई पनि स्वागत गर्दै रामेछाप हिँड्नलाई तपाईँ तयारी हुनुहोस् भन्ने कुरो म अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल साथीहरू। ल साथीहरू सबैलाई है, साथीहरू ल साथीहरू सबैले
आदरणीय पार्टी सभापतिलाई हार्दिक आभार गर्दै अत्यन्तै कार्यव्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो र हतार हतार उहाँ हिँड्दै हुनुहुन्छ। उहाँलाई हामी यही मञ्चबाट सम्पूर्णले शुभयात्राको कामना गर्न चाहन्छौँ। म अतिथि आसनको क्रमलाई जोड्ने क्रममा नेपाली कांग्रेस रामेछाप जिल्ला कार्य समितिकी सदस्य मन्दिरा घिमिरेलाई देखिरहेको छु। अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। म आफ्ना केही भनाइहरू राख्नको लागि वक्ताहरूलाई अनुरोध गर्ने क्रममा मन्थली नगरपालिका नगर सभापति आदरणीय शङ्कर अधिकारीज्यूलाई आफ्ना।